रास्वपाको झोले हो सन्तबहादुर। ल भन्नुहोस्।
भनेपछि मगर जातिलाई रास्वपाले हेला गर्यो भन्नुहुन्छ तपाईँ?
डेफिनेटली हेलै गरेको 110 बन्द सूचीमा कुलमानको र त्यो बालेन शाहको आएपछि चाहिँ के कमसेकम 2-3 जना मगरलाई चाहिँ गण्डकी प्रदेशमा धेरै छ, 28.8%। त्यसलाई चाहिँ बन्द सूचीमा राखेर नि फाल्गुन 21 देखि अगाडि चाहिँ हामी चाहिँ त्यो 40 या 45 जना सानो पार्टीको चाहिँ घेरामा पार गर्न नसके तापनि हामीलाई चाहिँ प्ले ग्राउन्डमा चाहिँ स्पेस दिनुपर्ने चाहिँ हाम्रो अधिकार र कर्तव्य थियो। त्यो चाहिँ उहाँहरूले चाहिँ देखिदेखि नदेखि गरेको कि हेला गरेको, त्यो चाहिँ बस के अरे हामीलाई चाहिँ बेसरी विशुद्ध छ। जम्मैले कति कमेन्ट गरेछ। रवि लामिछानेको प्रोग्राममा आउँदा म बाहिर किन उछिट्नु पर्यो भन्दाखेरि यो चाहिँ थारू हाटको चाहिँ रेशम चौधरी र लक्ष्मण चौधरीको रूपन्देहीको चाहिँ कार्यक्रम भएको हुनाले चाहिँ पहिल्यै गएर हामी बसेन। उहाँहरूले जो नाम लिस्ट छ उहाँ नै कुर्सीमा भर्नुभयो। यो किनकि रातधनी हो, हामीहरूको नम्बर अलि सेट हुन सक्दैन भित्र। 9 जना मगरहरूले चाहिँ उम्मेदवारी दिएको, तर 6.9% चाहिँ यो नेपालको भूगोलमा चाहिँ बसोबास गरेर रहेको मगरहरूलाई एकजना पनि सानो पार्टी सूचीमा चाहिँ बन्द सूचीमा नराख्नाले चाहिँ हामी चाहिँ अलिकति मनमा चाहिँ बिखुसी भएको। यो कारण किन भन्दाखेरि चाहिँ हामीले 10 तारिकमा ब्लु प्रिन्ट 10 मिनटको संवाद र 1 मिनटको संवाद अनि लिडरसिप एकाडेमी गरेर भ्याउनै दिन कुलमानको पार्टी आएर 18 जना अनि उसको बालेन सरको पार्टी 48 जना गर्दाखेरि उनीहरूको धेरै भयो। हाम्रो चाहिँ 60 जना राख्दाखेरि हाम्रो नाम चाहिँ त्यहाँ गयो। तर उनीहरूका सम्बन्धले चाहिँ किन देखाएको छैन, सामान्य पार्टीको चाहिँ बन्द सूची चाहिँ बुझाउने मिति आउँदा नि लुकाएर राखेछ भनेको मैले राति चाहिँ यसो सानो पार्टीमा नाम नआएको 3 बजीतिर हेरेको निकालेको रहेछ। तर यहाँ रास्वपामा जस्तो छैन। यो हल्ला सुनेपछि उसले चाहिँ पूर्वको पुलामी मगर र त्यो के अरे राणा मगर अनि अर्को अशोक थापा मगर 4 जनाले मगर, 2 जना गुरुङ अनि लिम्बूहरू कम्ती छ, पुरा अल राई छ। बस त्यसै मान्छेहरूले त राईकै के अरे पार्टी भन्ने त नरहेछ, धन्दै झुक्किएर 4वटा मगरको रहेछ, हाले हालेन छ र यो बुढोले मेयरले भनेर मैले हेरेको हाले रहेछ र जोग्यो नै हुने त्यो उसको नि घना चक्कर चाहिँ विरोध हुन्थ्यो। ए कार्ड बनाउन आऊ लाउरे बुढो भन्छ, आफू चाहिँ यहाँ बसेको काठमाडौँ जाने कि पोखरा जाने यस्तो यसो भेटौँ रेशम चौधरीलाई भन्ने टेन्सन छ। कार्ड बनाउन आऊ रे, अस्ति नै बनाऊ भन्दाखेरि चाहिँ कोही ननिस्किने, काङ्ग्रेसले कुटिहाल्छ भन्ने कोठामा लाने नेतै नटिप्ने।
भनेपछि अहिले रास्वपाले आफ्नो सदस्य बनाउने दर घटाएको छ, पहिला 1000 थियो, अहिले 10 रुपियाँ 20 रुपियाँमा बनाइरहेको छ।
20 रुपियाँ हो खास मान्छेले कहिले चाहिँ दसैँ हुन्न त फेरि मैले ई सेवामा के अरे 60 जनाको 2 दिनमा बनाउनु पऱ्यो भन्दा मै घाटा हुन्छ, के अरे 600 जान्छ। त्यस कारणले मैले चाहिँ 10 बनाउँछ, अरूलाई सोद्धा 10मा हाने नै हुन्छ, किनभने तपाईँको चाहिँ 20ले चाहिँ धेरै गुणन हुन्छ, 10 पनि 6% रास्वपालाई जान्छ, 4% त्यो कार्ड के अरे बनाउने प्रिन्टमा खर्च हुन्छ।
हजुर नमस्कार, स्वागत छ।
ल नमस्कार हजुर, जय घन्टी।
कहाँदेखि आउनुभयो हजुर?
म नवलपुरबाट आएको हो, नवलपुर क्षेत्र नम्बर 1बाट। मेरो परिचय भन्नुपर्दा सन्तबहादुर थाडा मगर, सानो पार्टीको उम्मेदवार आकाङ्क्षा, क्षेत्र नम्बर 1 नवलपुरबाट।
सानो पार्टी भन्दा कुन पार्टीले?
नै सामान्य पार्टीको उम्मेदवार।
समानुपातिकको उम्मेदवार हुनुहुन्छ।
हजुर।
आज राष्ट्रिय सभागृहमा आउनु भएको छ, यहाँको आउनुको औचित्य अर्थात् यहाँ आउनुको मूल कारण के हो हजुर?
सानो यहाँ आउनुको मूल कारण मैले चाहिँ यहाँ के अरे नागरिक उन्मुक्ति पार्टीको चाहिँ यो लक्ष्मण चौधरीको नाम मात्रै सुनेको थिएँ। म नि राष्ट्रिय स्वतन्त्र पार्टीमा 1.5 वर्षदेखि खटिरहेछ सङ्गठन विस्तार गर्नु, उहाँलाई नै यसो मिल्छ भने भेटौँ, चिनजान गरौँ र कस्तो तरिकाले चाहिँ केन्द्रमा चाहिँ यो के अरे भेला हुने रहेछ त्यो बुझ्ने भन्ने कुराले चाहिँ म आएको।
के छ यहाँ आइसकेपछि तपाईँले जुन सोचेर आउनुभयो त्यो पुरा होला जस्तो छ त?
यहाँ म आइसकेपछि सोचेर पुरा होला भन्नाले हामी अलि जिल्ला सङ्गठन विभाग सदस्य नवलपुरको भएको हुनाले हामीलाई भित्र बस्ने के अरे अनुमति भयो भने ठाउँै छैन। त्यो फोटो खिचेर आयो र एक दुईजनाको चाहिँ नम्बर लियो र अब त्यो अलिकति नलेजहरू चाहिँ साथीहरूसँग चाहिँ सेयर गर्न पायो। पोखरामा हामीले चाहिँ लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटी 2 मिनट ब्लु प्रिन्ट र 1 मिनट के अरे 0 समयको संवाद चाहिँ भन्न लगाएको थियो। त्यो साथीहरूलाई फेला पारेँ, अरू चाहिँ बस केही भएको छैन।
भने रवि लामिछानेको कार्यक्रममा आउँदा भित्र बस्ने ठाउँ नपाएपछि बाहिर उछिटिनु भयो तपाईँ?
हजुर, रवि लामिछानेको प्रोग्राममा आउँदा म बाहिर किन उछिट्नु पर्यो भन्दाखेरि यो चाहिँ थारू हाटको चाहिँ रेशम चौधरी र लक्ष्मण चौधरीको रूपन्देहीको चाहिँ कार्यक्रम भएको हुनाले चाहिँ पहिल्यै गएर हामी बसेन। उहाँहरूले जो नाम लिस्ट छ उहाँ नै कुर्सीमा भर्नुभयो। यो किनकि रातधनी हो, हामीहरूको नम्बर अलि सेट हुन सक्दैन भित्र।
तर बाहिरै बसेर सुन्दा नि हामी ह्याप्पी छु, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा बाहिरै सुन्दा नि यो म ह्याप्पी छु।
पीडित जस्तो लागेको छ कि छैन? तपाईँ आफू पीडित भए जस्तो लाग्छ?
अच्छा, पीडित भन्नाले म चाहिँ साउनी पार्टीको उम्मेदवार। नेपालमा चाहिँ मैले गण्डकी प्रदेशबाट मात्रै म्याग्दी, बागलुङ र म नवलपुरको तनुङको गरेर चाहिँ मैले यसो रिजल्ट हेर्दाखेरि चाहिँ के अरे 8-9 जना मगरहरूले चाहिँ उम्मेदवारी दिएको, तर 6.9% चाहिँ यो नेपालको भूगोलमा चाहिँ बसोबास गरेर रहेको मगरहरूलाई एकजना पनि साउन पार्टी सूचीमा चाहिँ बन्द सूचीमा नराख्नाले चाहिँ हामी चाहिँ अलिकति मनमा चाहिँ बेखुसी भएको। यो कारण किन भन्दाखेरि चाहिँ हामीले 10 तारिकमा ब्लु प्रिन्ट 10 मिनटको संवाद र 1 मिनटको संवाद अनि लिडरसिप एकाडेमी गरेर भ्याउनै दिन कुलमानको पार्टी आएर 18 जना अनि उसको बालेन सरको पार्टी 48 जना गर्दाखेरि उनीहरूको धेरै भयो, हाम्रो चाहिँ 60 जना राख्दाखेरि हाम्रो नाम चाहिँ त्यहाँ गयो। तर उनीहरूलाई चाहिँ मैले के भन्नु चाहन्छ भने रवि सरले सुन्नुहोस्, यो राम्रो कुरा छ। त्यो हामीले जस्तै लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटी यो शून्य समय संवाद 1 मिनटको के भन्छ देशको लागि अगर सङ्घीय संसद भयो भने यो चाहिँ यो कुलमने घिसिङको यो बालेन शाहकोले नै गर्नुपर्छ। पछि भए पनि बल्ल बल्ल हाम्रो चित्त बुझ्छ। हामीले पनि भन्दा पनि के अरे अयोग्य उम्मेदवारलाई चाहिँ आफ्नो मान्छे भनेर घुसारेपछि हामी चाहिँ चित्त बुझेको छैन। हामी चाहिँ पर्फर्मेन्स मैले चाहिँ नवलपुर जिल्लामा चाहिँ 500 भन्दा चाहिँ अधिक पोहोरदेखि यता चाहिँ क्रियाशील सदस्य कोहीमा चाहिँ 20 रुपियाँ कोहीमा 40 रुपियाँ म इन्डियन भूपो तिरेर पैसा दिँदा बन्दैन भनेर त्यसरी पनि मैले जोडेको। तनुङमा नि 12-15 जना।
भनेपछि यो बुझौँ, एउटा इन्डियन भुपु आर्मी रवि र बालेन रासपामा प्रवेश गर्दा तपाईँले त्यहाँ उच्च स्थान पाउनु भएन, उछिटेर बाहिर निक्लिनु पर्यो, पीडित हो तपाईँ यति बेला रासपा।
हजुर हजुर, नै उचित भन्नाले म भित्रै त गएन भन्नाले म घाम तार्दाखेरि चाहिँ त्यहाँ फुल प्याकअप भयो, त्यसमा मलाई कोही गुनासो छैन। म यहाँसम्म आएको पनि निकै नै ठुलो वर्ष के अरे साथीहरूसँग भेट भयो पोखराको, यहीँ काठमाडौँको हामीले ब्लु प्रिन्ट दिँदाको यो आयुष मानन्धर भन्ने कोसीको त्यो सेलेक्ट भएको छ, उसलाई भेट्यो, ज्यानजेट हो, मेरै बेन्चीको थियो। त्यतिले नै मैले धेरै कुराहरू
होइन, गुनासो त भयो नि, बालेन शाह र रवि लामिछाने अर्थात् कुलमान मिल्दाखेरि तपाईँहरूले आफ्नो कोटा गुमाउनु पर्यो नि त।
किनकि 6.9% भूगोल 2078 सालको जनगणना अनुसारमा त कमसेकम 1-2 जना मगरलाई पनि फाल्गुन 21देखि अगाडि नागेर जानु नसकिने त्यहाँसम्म त हामीलाई स्पेस या प्ले खेल्नलाई त मौका दिनुपर्ने मगरलाई नै, ताकि चाहिँ हाम्रो गाउँको चाहिँ काङ्ग्रेसहरू एमाले माओवादी नछोडिकन चाहिँ मासु भात खाएर बसेको हाम्रो दाजुभाइ दिदीबहिनी मामाहरू यसलाई चाहिँ के गर्छ रसपले यसलाई चाहिँ हर्कालाई चाहिँ के अरे राई लिम्बूवाद भन्छ भने रविकोलाई चाहिँ के अरे आफ्नो पार्टी भन्यो भने यो चाहिँ खास आर्यवाद भनिन्छ भनेको त सन्तबहादुर थाडा मगरलाई चाहिँ यहाँ चाहिँ स्पेस दिएन नभन्दै यसले चाहिँ केही नगर्ने रहेछ भन्ने कुरा त गाउँको मान्छेले मैले त्यहाँ गएर नभने पनि हेरेछ नि जम्मै। तिनीहरूले मेरो नम्बर नपर्ने मात्रै रासपाको झोले हो सन्तबहादुर। ल भन्नुहोस्।
भनेपछि मगर जातिलाई रासपाले हेला गर्यो भन्नुहुन्छ तपाईँ?
डेफिनेटली हेलै गरेको 110 बन्द सूचीमा कुलमानको र त्यो बालेन शाहको आएपछि चाहिँ के कमसेकम 2-3 जना मगरलाई चाहिँ गण्डकी प्रदेशमा धेरै छ, 28.8%। त्यसलाई चाहिँ बन्द सूचीमा राखेर नि फाल्गुन 21देखि अगाडि चाहिँ हामी चाहिँ त्यो 40 या 45 जना सानो पार्टीको चाहिँ घेरामा पार गर्न नसके तापनि हामीलाई चाहिँ प्ले ग्राउन्डमा चाहिँ स्पेस दिनुपर्ने चाहिँ हाम्रो अधिकार र कर्तव्य थियो। त्यो चाहिँ उहाँहरूले चाहिँ देखिदेखि नदेखि गरेको कि हेला गरेको, त्यो चाहिँ बस के अरे हामीलाई चाहिँ बेसरी विशुद्ध छ। जम्मैले कति कमेन्ट गरेछ।
यो रासपाको सभापति रवि लामिछाने तपाईँकै पछाडि भित्र हुनुहुन्छ अहिले, अब उहाँलाई भेटेर यो गुनासो राख्नुहुन्छ, मगर जातिलाई हेला गर्यो भनेर त्यो प्रश्न राख्नुहुन्छ?
नै मैले त बस भेटेँ भने रविलाई होइन, रविलाई अस्ति सन्डेमा चाहिँ कता कता पहिले गृहमन्त्री 2 साल हुँदाखेरि चाहिँ लास्टमा 4 भएको नम्बर मेरो बुकमा थियो। कोही जिल्लातिर चाहिँ गुनासो गाह्रो पिरो भयो भने मलाई फोन गर्नु भनेको, तर मैले त्यसमा चित्त नबुझेर फोन गरेको, त्यसको पिए रहेछ होइन। पछि पत्ता लगाउँदा त्यो दारीवाला त्यसले चाहिँ म हो भने मैले के गर्ने, तपाईँ एउटा म त त्यही नै सोचेँ नि तपाईँ सभापति हो भनेको हो भन्यो, अरूले पत्ता लगायो त्यो दारीवाला केटा हो भन्यो। अनि त्यहाँदेखि चाहिँ यो यस्तो छ कि बस के अरे मगर समुदायको एकजना नि परेन, हामी म मात्रै होइन अरू बागलुङतिरको जम्मैले गण्डकी छड्केर त्यसमा चाहिँ मेसेज लेखेको छ नेपालीमा, त्यस कारणले मैले नै लेखेँ। पूर्व मेचीदेखि पश्चिम महाकाली 77 जिल्लामा त 8-9 जनाले उम्मेदवारी दिएको छ, त 2-3 जनालाई लएर अगाडि सेलेक्ट नभए भने हामीलाई चाहिँ चुनावमा भिड्नु दिए पो बल्ल त्यो अर्को प्रतिशत लड्नेसँग हामीले नि मान्छे बटुल्नु सक्छ, त्यो गर्दै गरेन र हामी बेखुसी छ।
अन्त्यमा के भन्नुहुन्छ अब तपाईँ त अहिले साँच्चै भन्नुपर्दा रासपाभित्रको पीडित हुनुहुन्छ, आफ्नो जातिको नेतृत्व गरेर आउँछु भनेको, झन् त्यो पनि पाउनु भएको छैन। केही गुनासो छ, केही सुझाव छ?
गुनासोहरू मेरो केही छैन, बस बालेन शाह र कुलमान घिसिङले नि हामीले जस्तै लिडरसिप एकाडेमी पास गर्नुपर्छ, पोलिटिकल प्रोक्सिमिटी पास गर्नुपर्छ र त्यो शून्य सम्मतमा 1 मिनट अगाडि धारणा 10वटा क्यामेराको अगाडि कसरी बोल्नुपर्छ, त्यो 4जनाले पोइन्ट दिन्छ, त्यो भएकै हुनुपर्छ। 10 मिनट ब्लु प्रिन्ट भन्ने चाहिँ मैले पहिला थाहा थिएन, इन्डियन आर्मी भए पनि त्यो थाहा थिएन। त्यो लेखेर चाहिँ देशको लागि 77 जिल्लाको बारेमा चाहिँ पोलिटिकल के अरे बाउन्ड्रीको बारेमा, फरेन पोलिसीको बारेमा 1-2 पोइन्ट राखेर अरू चाहिँ जम्मै देशभित्र मेरो गाउँमा चाहिँ पुल हाल्नुपर्ने, त्यो टाँडीमा चाहिँ कोदो र मकै मात्रै लाउनु पर्ने, त्यो भन्ने कुरामा मैले परिणत यदि राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई चाहिँ if choose me yeah elected to me member of parliament, त्यो मैले यो निम्नलिखित बुँदाहरूमा यो यो गर्छु र यहाँ कोदो मकै लगाएको ठाउँमा कोही ठाउँमा कुलो, कोही चाहिँ कालीगण्डकीबाट लिफ्टिङ गरेर चाहिँ यहाँ धान खेती लाउने चाहिँ मेरो ब्लु प्रिन्टमा छ, सबले ताली लगाएको छ। तर त्यहाँ कुलमान सरको बेलुका भएको हुनाले मिस्टेक भएको भन्छ, तर हाम्रो नामै निकाल्नु सभापतिहरूले निकाल्न सकेको छैन। यो गुनासो त तपाईँहरूले दुई पालि भनेर नवलपुरको सन्तबहादुर थाडा मगरलाई रविलाई भेट्न पाउँदैन, सबै डराउँछ। यो 6.9% 2078को जनगणना अनुसार यो भूगोलमा रहेको मगरलाई चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली, वीरगञ्ज भन्सारदेखि कोर्ला नाका हिमाल पारीको गाउँ र बागलुङदेखि चाहिँ धोरपादन हुँदै चाँदनी चौधारासम्मको मगरलाई चाहिँ बस अन्याय गरेकै सम्झिन्छ मैले। र त्यस कारणले यसलाई चाहिँ खुलस्त पार्नुपर्छ। कुलमान घिसिङको नाउँ होइन, पार्टी एकता गरेर हामीले देशलाई समृद्धि, सुख शान्ति, पुरानो दललाई चाहिँ हामीले धकेलेर चाहिँ के अरे हराएर चाहिँ हामी चाहिँ देश बनाउनु चाहन्छ। नै नै मलाई चाहिँ बसेको सुख थिएन, मैले 65-70 हजार धन कमाउने भनेर रास्वपामा आएको होइन। मैले पनि काम गर्ने कालो बस मकै खाने भालु भन्ने बाहुनाहरूले भन्छ, त्यो भन्ने पारा मलाई थाहा पनि थिएन साउनी पार्टीमा यस्तो रुल हुन्छ भनेर। तर म केन्द्रीय भेला बस अस्ति कार्तिक मङ्सिर 21मा, कार्तिक 21मा के अरे चितवनमा भएपछि बल्ल साउनीमा यस्तो नियम हुन्छ, यस्तो ओहो दिनुपर्छ के हो, जनजातिबाट भोट कति आउँछ होला भनेको आधा मान्छेले चाहिँ यस्तो भयो कि यहाँ धेरै मान्छेले रिपोर्ट गरेको थियो यो के अरे अनलाइन भोटिङमा चाहिँ सबै मान्छेलाई थाहा छैन, हामीलाई खुदलाई नै थाहा छैन चाहिँ यो नराखिकन प्रदेश भइराखेको भए चाहिँ के हुन्थ्यो भनेर बेसरी कराउँदा त्यो पास भएन। म यो अनुरोध गर्छु आइन्दादेखि चाहिँ यो 2 सालपछि प्रदेश सभा हुन्छ, यो बहुमत आए पनि त्यसमा प्रदेश बाई होला या त फेरि दुधै कोशी र मधेस या बागमतीलाई धेरै पपुलेसन त अलग छोड्ने, गण्डकी र लुम्बिनी, उताको चाहिँ कर्णाली र सुदूर 7वटा प्रदेशलाई त्यसरी चाहिँ राख्यो भने बल्ल चाहिँ हामीलाई चिन्छ। म काँक्राभित्रको मान्छेले सन्तबहादुर थाडा मगरलाई कसरी भोपुलाई भोट हाल्छ? म छ यहाँ नवलपुरको चाहिँ एकदम बसेको सेन्टरको चाहिँ नेपालको मध्य भागको, अनि चाँदनी चौधाराको पश्चिमको मान्छेले काँक्राभित्रको इलामकोले कसरी चिन्छ, उसलाई कसरी भोट हाल्छ? फेरि हामीलाई यो आइडिया पनि छैन कि के अरे अब कमसेकम चाहिँ 8-9 हजार सदस्य, 12,000 सदस्य छ हाम्रो नवलपुरमा, तर भोट हाल्नै सकेन। म आफैले चाहिँ तातिएर घुम्दाखेरि 100जना जतिको हाल्यो, तब तक दिनै गयो। गर्दाखेरि चाहिँ यो प्र्याक्टिस नभएर नि हाम्रो भोट कम झऱ्यो। यो चाहिँ स्कुल और कलेजमा यो तपाईँहरू जतिको उमेरको मान्छेहरूलाई चाहिँ खाजा पानी खिलाएर चाहिँ धेरै मेम्बर बनाएर ल नानी हाला भन्यो भने उनीहरूको मसिनो हातले चाहिँ फ्याट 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 गरेर हान्छ र बल्ल मैले जित्छु। नै नै गाउँको मान्छेले 20,000 किन्दा नवलपुर र इलाममा उसले भोट हाल्नै जान्दैन, दुई पालि ट्राई गरेर मैले छोडो यार बस कहाँ हाल्ने भन्छ, छोडिदिन्छ, हामी हारिहाल्छ।
तपाईँ राजसभाभित्रको अलिकति पीडित भएको हिसाबले हर्क साम्पाङलाई के भन्नुहुन्छ? अब फेरि यहाँ नपाएको झोकले हर्क साम्पाङकोमा पार्टी प्रवेश त गर्नुहुन्न?
नै, म चाहिँ त्यो नमर्दासम्म यो आरएसपीमै बस्ने हो, रवि लामिछानेकैमा, हर्क सम्पाङकोमा जान्न, के अरे हर्क सम्पाङको पनि समानुपातिकमा सबले कम्प्लेन गरेको थियो, अरूले सबले देखाइसक्यो। हर्क सम्पाङले चाहिँ किन देखाएको छैन, समानुपातिकको चाहिँ बन्द सूची चाहिँ बुझाउने मिति आउँदैन, लुकाएर राखेछ भनेको मैले राति चाहिँ यसो समानुपातिकमा नाम नआएको 3 बजीतिर हेरेको निकालेको रहेछ। तर यहाँ रास्वपामा जस्तो छैन। यो हल्ला सुनेपछि उसले चाहिँ पूर्वको पुलामी मगर र त्यो के अरे राणा मगर अनि अर्को अशोक थापा मगर, 4जनाले मगर, 2जना गुरुङ अनि लिम्बूहरू कम्ती छ, पुरा अल राई छ। बस त्यसै मान्छेहरूले त राईकै के अरे पार्टी भन्ने त नरहेछ, धन्दै झुक्किएर 4वटा मगरको रहेछ, हाले हालेन छ र यो बुढोले मेयरले भनेर मैले हेरेको हाले रहेछ र जोग्यो नै हुने त्यो उसको नि घना चक्कर चाहिँ विरोध हुन्थ्यो। हामी त रवि लामिछानेलाई यो भन्छ, सेन्सस के अरे 2021को जनगणना अनुसार 6.9 अहिले चाहिँ 2026 लगाइसक्यो, 7.9को मतलब भन्नाले 8 या 9 जना चाहिँ संसद चाहिँ अगाडि मगर पनि पुग्नु पर्यो नि, नपुगे पनि बन्द सूचीमा राखेर उसलाई चुनावमा होमिनु दिने मौका दिनु पर्यो नि। बल्ल पुर्याएको छ रवि लामिछानेले यो मान्छेलाई बल्ल पो त बस्छ, उनीहरू मगरहरू आउनु खोज्छ। बाहुन छेत्रीलाई कन्भिन्स गर्नुलाई चाहिँ एक पाली या ढाई पाली भन्दाखेरि राजसभाको चाहिँ मेम्बरसिप बन्छ। मगर र गुरुङलाई त्यो बनाउनु लाग्यो भने चाहिँ बस 5 पाली भन्दा नि कन्भिन्स हुन्न, हामी आफै आइरहनुहुन्छ। आफ्नै सालीहरूलाई छोडिदिनुहोस्, तपाईँको फाल्गुन 21 हाले भइहाल्यो नि, किन राजसभाको मेम्बर लिने मैले काम न काजै यहाँ खुट्टा दुखेर हिँडेको बेलामा भन्ने। अनि अर्को लामिछानेलाई मैले सोधेको, तपाईँको मगरहरूलाई सम्झाउनै सक्दैन बाबु, अब काङ्ग्रेसको त्यो मासु भात खाँदै चाहिँ दिक्कै भएको भन्दाखेरि मैले त 500 त बनाएँ नि त मगरहरूलाई, आफ्नो बहिनीले बनाएँ, सालालाई भान्जालाई गरी गरी त मान्छे असर पर्ने रहेछ, त्यत्रो त बनाएँ नि त मैले 8-9 महिनामा, कतिपय त मेरै पैसा गएको छ।
भनेपछि मगर जातिलाई राजसभा बनाउन गाह्रो छ, पटक पटक सम्झाउँदा पनि मान्दैन भन्ने हो तपाईँको आरोप?
नै मगर जातिलाई राजसभा बनाउनलाई त्यो त पटक पटक होइन, उनीहरू चाहिँ फाल्गुन 21मा चाहिँ उनीहरू चाहिँ दनादन चाहिँ त्यो भोट हाल्नु चाहिँ आउनलाई चाहिँ चाहन्छ। बस त्योभन्दा पहिला चाहिँ त्यो 20 रुपियाँ तिरेर, पहिला हामीले 1000 रुपियाँ तिरेको राजसभाको मेम्बर बन्दा अलिक पुरानो हो क्या हामी। अनि अहिले चाहिँ 20 रुपियाँ या कसैले 10 पनि दिन्छ, बोटे टोलमा गयो भने 10 नि त हुन्न, उनलाई माछा बेचेर होइन, त्यो घाटा छ होइन, त्यो चाहिँ लिन्छ लिनलाई। अहिले चाहिँ हामी बस के अरे सानो पार्टीमा छैन, मान्छेले कार्ड बनाउन आऊ लाउरे बुढो भन्छ, आफू चाहिँ यहाँ बसेको काठमाडौँ जाने कि पोखरा जाने यस्तो यसो भेटौँ रेशम चौधरीलाई भन्ने टेन्सन छ। कार्ड बनाउन आऊ रे, अस्ति नै बनाऊ भन्दाखेरि चाहिँ कोही ननिस्किने, काङ्ग्रेसले कुटिहाल्छ भन्ने कोठामा लाने नेतै नटिप्ने।
भनेपछि अहिले राजसभाले आफ्नो सदस्य बनाउने दर घटाएको छ, पहिला 1000 थियो, अहिले 10 रुपियाँ 20 रुपियाँमा बनाइरहेको छ।
20 रुपियाँ हो खास, मान्छेले कहिले चाहिँ 10 हुन्न त, फेरि मैले यी सेवामा के अरे 60 जनाको 2 दिनमा बनाउनु पऱ्यो भने त मै घाटा हुन्छ, के अरे 600 जान्छ। त्यस कारणले मैले चाहिँ 10 बनाउँछ, अरूलाई सोद्धा 10मा हाने नै हुन्छ, किनभने तपाईँको चाहिँ 20ले चाहिँ धेरै गुणन हुन्छ, 10 पनि 6% राजसभालाई जान्छ, 4% त्यो कार्ड के अरे बनाउने प्रिन्टमा खर्च हुन्छ। त्यो भन्दाखेरि जनताले पत्याउँदैन, यसलाई चाहिँ राजसभाले तलब दिएछ तब न त खाटेको छ बस भन्ने कुरा हाम्रै पहाडको भाइहरूले भन्छ। ए दिन्न के राजसभामा आफै स्कुटीमा तेल हालेर आएको, देश बनाउनु आएको भने यत्रो बनाइस् तैँले देश भनेर भन्छ।
आज काठमाडौँ आउँदा पनि प्लेन चढेर आउनुभयो, आफ्नै खर्चले आउनु भएको छ कि राजसभाले काटिदियो टिकट?
म आफ्नै खर्चले, किन अरू हजुर होइन, म आफै व्यक्तिगत राजसभामा अहिलेसम्म चाहिँ जति पनि हिँडेको छ त्यसमा चाहिँ हुँदैन।
कि राजसभाले टिकट काटिदियो, पार्टीले काटेन?
मैले त कति ठाउँमा चाहिँ हाम्रो घरदेखि चाहिँ 20 किलोमिटर देउघाट भन्ने माथि बनाउनु जाँदा नि त्यहाँ केही खान्न, बनाउने हो 6-7 जनाको ओटिपी नमिलेपछि घर फर्किने, फेरि घरै गएर 2 बजे गएर भात खाने हो, त्यहाँ नमाग्ने, त्यहाँ केही पनि चिया त दिनु खोज्छ मैले खान्न। नै राजसभाको मान्छे कार्ड बनाउन आएको थियो, चिया खाएर गयो भन्छ गुरुङहरूले, त्यस्तो हुन्छ। अनि धेरैको डिमान्ड के छ राजसभा कार्ड बनाउँदा, जसले यो बाटो पिच गर्छ त्यहाँ चाहिँ हामीले भोट हाल्छु भन्छ। पहिला हामीलाई त जिताउनु उम्मेदवारी अगाडि जानु दिनुहोस्, मसँग पैसा त्यत्रो के अरे 26 करोड 20 करोड लाग्ने किलोमिटर मैले ढाक्नु सक्दैन दाजुभाइ हो। पहिला जितेर स्पेस भयो भने चाहिँ मैले नजितिने अर्को जित्नेलाई त मैले कान समातेर चाहिँ 5 सालभित्रमा चाहिँ हामीले यो जोडेरै देखाइदिन्छु। काङ्ग्रेसले के गरेछ त्यो शिवकान्त तिवारी भन्ने हाम्रो वार्डमा आफूलाई भोट हाल्ने ठाउँबाट अलग्गै बाइपास रोड बनाइदियो चटक्कै पारेर, यो एमालेहरू अरू अरू ठाउँमा हाल्नेलाई माओवादीमा हाल्नेलाई बाटै मेन्टेन गरेन। मैले अस्ति स्कुटी लिएर गएको, बडा मुस्किलले दोहोऱ्याइ दोहोऱ्याइ पुर्यायो।
भनेपछि जनप्रतिनिधिको पनि अहिले तपाईँहरूमाथि चाहिँ पक्षपात छ, कसको भोट कता गयो त्यही अनुसार विकास भइरहेछ, अर्थात् सेवा दिइरहेछ जनप्रतिनिधिले।
नै जनप्रतिनिधि भन्नाले पहिलाको त त्यही नै हो। त्यसलाई प्रस्ताव गर्नको लागि चाहिँ हामी के अरे बाउको पालामा काङ्ग्रेस, मेरो पालामा माओवादी मामाहरू धेरै सिसाको खाएरहरू बेच्ने भएर म एमालेमा सदस्यमा उठ के अरे वडा अध्यक्षमा चाहिँ पाउँदैन, के अरे अर्कोलाई नाम लेखिसकेछ के अरे माइनेटमा भनेर मैले पाएन। र फेरि म चाहिँ बरु रवि लामिछाने सरले चाहिँ धेरै देशको लागि यो बाहिर फसेको चेलीहरूलाई ल्याएको छ, मेरो भिजन त्यहीँ छ। यो आर्मीको सँगसँगै चाहिँ उहाँको चाहिँ चेन अफ कमान्ड पनि मिल्दै जाने रहेछ र यो लिडरसिप एकाडेमीको कुरा पनि हामीले चाहिँ the infantry school माओमा चाहिँ कोर्स गरेर लगभग चाहिँ त्यो भूमिकाहरू, प्रस्तावनाहरू, त्यो क्यारेक्टरिस्टिकहरू लगभग एउटै एउटै हुने रहेछ। उता आर्मीको छ भने यता चाहिँ अलि देशलाई बनाउने, उता चाहिँ के अरे देशलाई बचाउने त्यो भन्ने कुरा सिकाउने रहेछ। त्यो मन परेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको हो।
हस्, तपाईँको यो प्रवेश र तपाईँको दृढता सफलसँग ल्याउनुहोस्, शुभकामना, धन्यवाद।
ल सुख।